चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको निधन भएको छ। आज भारतको नयाँ दिल्लीस्थित निवासमा उनको निधन भएको हो। उनी हृदयघातका कारण बितेको बताइएको छ। सन् 2007मा इन्डियन आइडलको तेस्रो सिजन जितेर चर्चामा आएका प्रशान्त तामाङ नेपालमा अत्यन्त लोकप्रिय थिए। उनले गोर्खा पल्टन, परदेशी र परदेशी 2 जस्ता नेपाली फिल्ममा अभिनय समेत गरेका थिए। उनको निधनले नेपाली संगीत र फिल्म क्षेत्रमा गहिरो शोक छाएको छ।
भारतमा नेपालको एउटा शान ढल्यो साथीहरू। प्रशान्त तामाङ भाइ अब हाम्रो बीचमा रहनु भएन। उहाँ चाहिँ इन्डियन आइडलको तेस्रो सिरिजको विजेता हुनुहुन्थ्यो। तपाईँ हामी सबैलाई थाहा छ। एकजना लोकप्रिय व्यक्तित्व जसले चाहिँ नेपाली ढाका टोपी लगाएर भारतीय त्यत्रो प्लेटफर्ममा चाहिँ नेपाली हुँ भनेकै आधारमा भन्दा भन्दै पनि उहाँले विजय हासिल गर्नुभएको थियो र त्यति बेला संसारले नै गौरव गरेको थियो। संसारभरि छरिएका नेपालीहरू गौरवान्वित बनेका थिए। अहिले भने भारतको दिल्लीमा हिजो आज उहाँ चाहिँ हृदयघातको कारणबाट उहाँको निधन भएको भनेर पारिवारिक स्रोतबाट अहिले पुष्टि भएको कुरा आएको छ। हुन त फेसबुकमा केही समय अगाडिदेखि यो प्रचार प्रसार भइरहेको थियो, तर आधिकारिक पुष्टि हुन अलिकति गाह्रो भइरहेको थियो। संवेदनाका लहरहरू व्यापक रूपले आइरहेका छन्। अब उहाँको चाहिँ हृदयघातबाट निधन भएको भनेर चाहिँ सिनेमा निर्माता राजेश बंसलले उहाँको प्रशान्त तामाङको श्रीमतीलाई समेत उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूलाई अहिले बताएको कुरा बाहिर आएको छ। उहाँ बंसलसँग 3 दिन अगाडि मात्र पनि कुराकानी भएको थियो अरे निर्माता बंसलसँग प्रशान्तको, र उहाँ ठिकठाकै हुनुहुन्थ्यो। अचानक यस्तो खबर सुन्नु पर्दाखेरि चकित भइयो भनेर उनले पनि भनेका छन्। तामाङ यो इन्डियन आइडल पछाडि धेरै चर्चा र परिचर्चामा पनि रहे। त्यस पछाडि अहिले भर्खर भने उनी सलमान खानले अभिनय गरेको ब्याटल अफ गलवान भन्ने फिल्ममा अभिनय गरिरहेका थिए। नेपाली फिल्महरू पनि गोर्खा पल्टन उनले खेले। एउटा उनले चाहिँ नेपालप्रतिको अति लगाव, त्यसले गर्दाखेरि उनले भारतको त्यो रमझम पनि छोडेर इन्डियन आइडल जित्ने बित्तिकै गोर्खा पल्टन होइन, परदेशी, परदेशी 2 अनि लगायतका फिल्महरूमा उनले चाहिँ काम गरे, खेले। गानाहरू पनि धेरै गाएका छन्, नेपाली गानाहरू पनि गाएका छन्। भारतकै बम्बईकै स्टुडियोमा पनि नेपाली गानाहरू उनले गाएका छन् र हिन्दी गानाहरू पनि धेरै गाएका छन्। त्यसै पनि उनी अब इन्डियन आइडलको टपर नै हुन् होइन। भारतीय नेपाली भाषी प्रशान्त भारतको सैनिक सेवा, प्रहरी सेवाहरूमा पनि काम गरेका व्यक्ति हुन्। उनी दार्जिलिङ क्षेत्रमा बसोबास गरेका नेपाली हुन्। तर पनि कतै न कतै हाम्रो मुटुको कुनामा एकजना नेपाली गुमाएको आज महसुस भयो, सच्चा नेपाली गुमाएको महसुस भयो। अब उहाँको कसरी निधन भएको हो, हृदयघात कसरी हुन गयो, अरू अवस्था के छ, यी सबै कुराहरू चाहिँ अब सञ्चार माध्यमहरूमा अरू थप फलोअप हुँदै जाँदाखेरि यहाँहरू समक्ष म पनि अपडेट राख्नेछु। हार्दिक हार्दिक श्रद्धाञ्जली प्रशान्त तामाङ भाइलाई।
गोर्खा पल्टन फिल्मको गायक तथा नायक प्रशान्त तामाङको 43 वर्षको उमेरमा कार्डियाक एरेस्ट भएकै कारण मृत्यु भएको छ। यो कार्डियाक एरेस्ट भनेको चाहिँ हृदयघात भन्दा पनि एकदम डेन्जर, मुटुको भल्भ नै पुरै बन्द हुने, मान्छेको मृत्यु चाहिँ तत्काल हुने एकदम डेन्जर रहेछ। मैले पनि सर्च गरेर हेरेको, यस्तो अब मलाई त कस्तो डर लाग्यो। न्युजहरू सुन्दाखेरि पनि कस्तो पत्याउनै सकिरहेको छैन कि उहाँको अल्प आयुमै है। उहाँको फिल्महरू निशानी, परदेशी, गोर्खा पल्टन लगायतका अन्य सङ्गीतहरू पनि एकदम धेरै फेमस नै छ। उहाँ जब इन्डियन आइडलमा जानुभएको थियो नि, त्यो टाइममा है इन्डियन आइडल नहेर्ने व्यक्तिहरू त कोही पनि छैन होला कि, सबैजनाले यति धेरै मन पराएको सङ्गीतकार अभिनेत्री हुनुहुन्थ्यो उहाँ। सबैजनालाई चाहिँ यो न्युज सुन्दाखेरि पनि एकदम धेरै अप्रात्यासिलो नै लागेको छ होला I think होइन। मलाई पनि त्यस्तै भइरहेको छ, कस्तो सुन्दाखेरि पनि यस्तो के मनै अझैसम्म पनि उहाँ बित्नु भएको हो र भनेर कस्तो चित्तै हुन्छ नि भइसक्यो हो र एक्चुअलमा उहाँ अझै जीवित हुनुहुन्छ जस्तो फिल हुने क्या। हिजोसम्म उहाँ यो संसारमा हुनुहुन्थ्यो, अबको दिनबाट चाहिँ उहाँको सम्झनाहरू मात्रै सीमित रहेको छ। उहाँ बितेर जानुभए पनि उहाँको गीत सङ्गीतहरू अझै पनि हाम्रो मनमा अझै ताजै छ। सबैजनाले गुनगुनाइरहनेछ। Rest in peace प्रशान्त तामाङ, Om Mani Padme Hum रे।
देश।